झापा क्षेत्र नम्बर 5 एउटा यो ऐतिहासिक र राजनीतिक पृष्ठभूमि पनि हो होइन? यो राष्ट्रिय राजनीतिको बहस चाहिँ एकदम धेरै हुन्छ यही क्षेत्रलाई आधार मानेर। यो कसरी ऐतिहासिक र राजनीतिक पृष्ठभूमि हो अलिकति भनिदिनु त।
यो वास्तवमा लोकतन्त्रमा के हुन्छ भने उम्मेदवारहरू जो पनि जहाँबाट पनि उठ्छन् होइन, त्यो संविधानले पनि व्यवस्था गरेको छ अनि हार जित पनि हुन्छ, त्यो स्वाभाविक हो।
हजुर।
तर यो अल्पविकसित मुलुकहरू, अफ्रिकन मुलुकहरू अनि ल्याटिन अमेरिकन मुलुकहरू अनि एसियाका पनि कतिपय मुलुकहरू जहाँ चाहिँ अल्पविकसित छ नि, विकास कम भएको नेपाल जस्ता देशहरूमा, त्यो यसलाई सहज रूपबाट लिइँदैन क्या। जस्तो कोही सत्तामा आयो भने, कुनै दल सत्तामा आयो भने ऊ सधैँभरि सत्तामै रहिरहनुपर्छ, अथवा कोही एउटा नेतृत्व वर्गमा पुगेको कोही व्यक्ति छ भने उसले चाहिँ चुनाव जित्नै पर्छ, हार्नु हुँदैन। त्यो अलिकति हामीसँग चाहिँ अलोकतान्त्रिक विचार पनि धेरै हाबी भएर यस्तो इस्युहरू धेरै उठ्छन्। यो चर्चा भयो होइन, चर्चा धेरै भइरहेको छ।
म आउँछु त्यो विषयमा त म आइहाल्छु, तपाईँले चर्चा गर्न आँट्नुभएको।
तर के हो भने यो स्वाभाविक हो भन्ने लाग्छ मलाई, यो अस्वाभाविक।
ओके ओके, अब अर्को प्रश्न, झापाको क्षेत्र नम्बर 5 मा लगातार रूपमा केपी शर्मा ओली विजयी भइरहनुलाई उहाँको व्यक्तिगत छवि, उहाँले यो क्षेत्रमा गरेको कामको योगदान या त उहाँ आबद्ध रहेको पार्टीको चाहिँ बलियो संरचना, के कारणले उहाँले चाहिँ अहिलेसम्म निरन्तर जितिरहनु भएको हो भन्ने तपाईँलाई लाग्छ?
हजुर, दुईटा कारण हो उहाँले जितिरहनु पर्ने कारण होइन। एउटा कारण चाहिँ के हो भने उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीको सङ्गठन चाहिँ सङ्गठनात्मक स्वरूप होइन, जसलाई हामी चाहिँ एउटा परम्परागत शैलीमा चाहिँ बलियो सङ्गठन भन्छ, त्यो छ एउटा होइन।
हजुर
दोस्रो कुरा चाहिँ उहाँको व्यक्तित्व पनि हो होइन, किनभने उहाँ जुन प्रकारले संवाद गर्ने अनि अरूहरूलाई नेतृत्व गर्ने अथवा चाहिँ भनौँ न त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि पर्सनालिटी भन्छ, त्यसले पनि भूमिका खेलेको हो।
हजुर
त्यही भएर अस्ति महाधिवेशनमा पनि अब उहाँको विकल्प पनि निस्किएन होइन, उहाँ सोलो डोलो पार्टी अध्यक्ष भएर पनि आउनुभयो।
हजुर।
अनि यो झापा 5 को लागि चाहिँ उहाँले यहाँ गरेका कामहरू छन् नि त धेरै, त्यो हिसाबले पनि पहिला उहाँलाई धेरै नै मान्छेले चाहिँ होइन अब प्रधानमन्त्री हुने उम्मेदवार हो भन्ने हिसाबले पनि सोचेर मतदान दिएका हुन्।
ओके
भलै अब दुई पटक उहाँ पराजित पनि हुनुभएको हो होइन, त्यो सामान्य व्यक्तिसँग दुइटै सामान्य थिए व्यक्ति, उहाँहरूसँग पराजित पनि हुनुभयो, तर बाँकी त उहाँले लगातार जित्नु भएकै हो नि त
ओके, जो व्यक्तिसँग पराजित उहाँ हुनुभएको थियो त्यति बेला यो क्षेत्र नम्बर 5 ले के पाएको थियो उहाँको विकल्पमा र उहाँलाई निर्वाचित गराइसकेपछि यो क्षेत्रले के के प्राप्त गर्यो?
होइन। यो प्राप्त त अब यहाँ विकास निर्माणका कुराहरू धेरै भए होइन, दमकलाई उहाँले पहिचान दिने कुरामा चाहिँ होइन, यो झापालाई पहिचान दिने कुरा उहाँको भूमिका अहम रह्यो, त्यो छँदैछ होइन। तर मूल कुरा चाहिँ अहिले के आयो भने तपाईँको दुईवटा ऐतिहासिक कालखण्ड बन्यो क्या हाम्रोमा। भदौ 22 भन्दा अगाडिको एउटा हिस्टोरिकल रियालिटी होइन, ऐतिहासिक यथार्थता, अनि त्यस पछाडि यो भदौ 22-23 देखि पछाडिको अर्को। त्यसो भए हामी यो अहिले दुईवटा युगमा चाहिँ बाँचिरहेका छौँ र यो दुईवटा युग चाहिँ अहिले कन्फ्लिक्टिङ अवस्थामा छ, द्वन्द्वात्मक अवस्थामा छ। तपाईँले देख्नुभयो नेकपा माओवादी केन्द्र भन्ने पार्टी नै विघटन भयो यही द्वन्द्वले। तपाईँको पार्टी पनि रहेन, के मान्छे कहाँ कहाँ छ र पस्छ छिटेर कहाँ कहाँ पुगेछ त्यो अर्को। त्यस पछाडि देखिहाल्नुभयो नेपाली काङ्ग्रेसमा पनि तपाईँको त्यही हो, त्यो भदौ 22 अघिको इतिहास एउटा अवस्था र भदौ 22 पछिको अवस्था एकदम स्पष्ट रूपमा नै त्यो दुई खण्डमा विभाजित भयो। यो विभाजित हुन नसकेको पार्टी चाहिँ एमाले मात्रै हो। अब यसले गर्दाखेरि के छ भने तपाईँको त्यो दुईवटा कालखण्ड बिचको द्वन्द्व पनि हुने देख्छु म। दुईवटा कालखण्ड, एउटा भदौ 22 अघिको एउटा युग जो जसको नेतृत्व केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ, भदौ 5 22 पछिको युग जसको नेतृत्व अहिलेका युवाहरूले गरिराखेका छन् र त्यसैको रिफ्लेक्सन चाहिँ बालेन शाह होला जस्तो लाग्छ।